नमस्कार। म चारधाम यात्राको बारेमा गीत बनाएर यहाँहरूलाई सुनाउने अनुमति चाहन्छु। चारधाम यात्रा कस्तो भो भनी सुनाउँदैछु यात्राको कहानी। 81 साल वैशाख 30मा यात्रा चारधामको, जम्मा भए यात्रीहरू जुटी धेरै ठाउँको। रिना, बिना, मिना दिदी, सबना र गुनु, नरेन्द्र र अनिताको जोडी छुनु मुनु। कुरा गर्थे नरेन्द्र हेर, संस्कृतिलाई संस्कारमा जोडेर। उत्तम र भवानीको जोडी थियो दामी, भगवती र दिल्ली माया मिल्ने रेछन् नामी। थपलिया कल्पना र महेन्द्रको जोडी, दुवैजना गर्दा रेछन् ईश्वरको खोजी। नौलो यात्री बसमा भेट भो, हाम्रो यात्रा जात्रा झैँ हुन गो। राम्रो चालक विकास तामाङ नाम लिए पहिले, सहचालक अस्मिन पनि असल देखेँ मैले। सुशील कुक, मिलनसार पूजन बुढाथोकी, रूपेश गाइड व्यवस्थापन नजानेको हो कि। नारायणगढमा भेट भयो सीताको, पुग्ने भयो भावुकले चिताको। यात्रा गर्दा बबै पुलमा गई देख्न पायौँ, कर्णालीको पुलमा बसी फोटो खिच्न लायौँ। महाकाली शारदा ब्यारेज पानी भारततिर, सीमा मिच्यो भारतले झुकाइदियो शिर। भारतको बल मिचाइ अति भो, लौनामा नेपालको खति भो। ऋषिकेश देहरादुन हात समाउँदै हिँड्यौँ, हरिद्वारमा ती कल्पना हराएको सुन्यौँ। साँझ पखो हरिद्वारको आरतीलाई हेरी, यमुनोत्री भोलिपल्ट अघि बढौँ फेरि। प्रहरीले बाटोमा थर्कायो, डेट रहेनछ भनेर फर्कायो। गङ्गोत्रीमा जान हामी उत्तरकाशी बस्यौँ, उत्तरकाशी विश्वनाथ दर्शन गर्न पस्यौँ। साँझमा पुगी गङ्गोत्रीमा स्नान गर्यौँ हामीले, दर्शन गर्यौँ गङ्गोत्रीमा गङ्गाजीकै नामले। आशीर्वचन दिएको हेर पुजारीले यात्री धाप मारेर। गङ्गोत्रीको दर्शन गरी खायौँ राति खाना, रातैभरि बस गुड्यो होटेल पाइएन। फर्किएर उत्तरकाशी होटेलमा बस्यौँ, दिनभरि आराम गरी राति चाँडै उठ्यौँ। गुप्तकाशी मन्दिरमा झरियो, नरिवलमा गुप्तदान गरियो। सीतापुरमा पुग्यौँ हामी 1 बजे राति, लौरी किनी 3 घन्टा लाइन बस्यौँ साथी। तछाड मछाड गर्दै हामी जिप चढी गयौँ, गौरीकुण्ड झिसमिसेमा पुग्न सफल भयौँ। केदारनाथ पैदल जाने सुरु गर्यौँ सीता र म पनि। डोली चढ्ने, डोको चढ्ने, मान्छे बोक्ने डोको, त्यो 18 किलोमिटर प्राय यात्री भोको। आउने जाने बराबर मान्छे अति धेरै, हिँडेका छन् यात्री सबै हातमा लौरी लिएरै। नेपालीले इमान साँचेका, डोको डोली बोकेर बाँचेका। अनि दोहोरो भोको पेट गाह्रो हुन्छ भनी, दुवैजना घोडामा जाउँ भन्न थालिन् उनी। तिमी यतै बस सीता, घोडा खोज्छु भनी, भेट भएन एकैछिनमा कता गइन् उनी। सीता भन्दै कराए हेर, लौ न केदार भेट गराऊ भनेर। 40 मिनेट पछि हाम्रो भेट हुन गयो, केदारनाथमा भगवान भेटे जस्तै भयो। 5500 आइसी तिरी घोडा चढ्यौँ दुवै, प्रकृतिको रमणीय दृश्य हेर्यौँ खुबै। प्रकृतिले मन पार्यो शान्त, यो मनमा खुसी र आनन्द।
चिया नास्ता गरिकन घोडा चढ्यौँ फेरि, केदारनाथको यात्रालाई इतिहासमा बेरी। मोबाइलमा कैद गरेँ मनमोहक दृश्य, सीतासँग बात मार्दै भिडियोमा खिचेँ। केदारनाथ लडाइँमा गएको झैँ लाग्यो, युद्ध जितेर आएको झैँ। घोडाबाट ओर्लेपछि खुसी भयौँ हामी, केदारनाथ मन्दिरको दर्शन पायौँ नामी। डाँडापाखा हिमालले भावुकलाई हेर्छ, मन्दाकिनी सुसाएर मिठो भाका फेर्छ। दुवैजना भएर खुसी, त्यही खुसीमा मारियो बुर्कुसी। हेलिकप्टर आएको छ रन बन डुली, हरियो पाखा सेतै भयो सबै आकाश खुली। छङछङ बग्ने हिम नदी सुसाएको सुनि, केदारनाथ स्वर्ग जस्तै लाग्यो भन्छिन् उनी। भन्छिन् सीता जिउ चङ्गा भयो नि, दुःख पीडा हराउँदै गयो नि। नुहाएर मन्दिर नजिक वरिपरि हेऱ्यौँ, मन परेको दृश्यलाई क्यामेरामा बेर्यौँ। सँगै आएका साथीभाइ भेट भएपछि दोहोऱ्याएर सीता फेरि लाइनमा बसी। दर्शन गरिन् सीताले हेर, केदारनाथको महिमा सुनेर। टेक्ने लौरो ठाडो पारी टोपी हल्लाएर, मनमा गाँठो पारिकन सोध्नुभयो हेर, मेरो बुढी अनितालाई देख्नुभयो कि त? दुःख मान्दै नरेन्द्रले सोधे भावुकसित। अनिता भेट भावुकले गरायो, नरेन्द्रको पिर चिन्ता हरायो। केदारनाथको आधा बाटो पैदल हिँडेपछि उत्तम गुरु भन्दा रहेछन् गाह्रो भयो अति। अरूलाई पीडा दिएर नजाउँ अब हामी, उत्तम र भवानीको सल्लाह भएछ नि। भवानी र उत्तमको जोडी फर्किएछन् सीतापुर नछोडी। दिल्लीमाया, भगवती र अनिता, कल्पना, भावुक, सीता, नरेन्द्र र महेन्द्र आठजना। केदारनाथबाट साँझमा हिँड्यौँ नास्ता गरी, लौरी टेकी ओह्रालोमा झर्दै थियौँ फेरि। बिना, रिना, मिना र सबना गुनु भेट्यौँ बाटोमा पाँचजना। दिल्लीमाया, कल्पना र सीता अघि बढे, भावुकको साथ लागि महेन्द्र सर झरे। गौरीकुण्ड पुगी चढ्यौँ बालुवाको गाडी, हुटमा चढ्यौँ 50 जना झन्दा, हुटमा चढ्यौँ 50 जना भन्दा अझै बढी। पैदल यात्रा सीतापुर जान, गाडीबाट ओर्लियौँ पाँचजना। गाडीबाट ओर्लिएर हिँड्न थाल्यौँ हामी, सीतापुरको होटेल खोज्यौँ हिजो आएको भनी। होटेल बाहिरै भेट भयो उत्तम गुरुसँग, उनको पत्नी हराएर भाका रहेछन् भङ्ग। दिल्लीमाया, कल्पना, सीता हराएर भयो त्यहाँ रमिता। तीन महिला खोजी गर्न महेन्द्र सर गए, भावुक चाहिँ गुरुसँग वार्ता गर्ने भए। भन्छन् गुरु मध्यरातमा छैन श्रीमती, केदारनाथ तीर्थ आउँदा पिर पर्यो अति। तिम्रो भक्त भइन कि म त, कति लिन्छौ परीक्षा भन त। भवानीलाई महिलासँगै सुत्नु होला भनी रूपेशले छुट्टै कोठा देखाइदिएछ नि। उत्तम गुरु श्रीमतीलाई खोज्न थाले राति, लौ न प्रभु भेट गराइदेऊ भन्दै जीवन साथी। थाहा भयो बिहानीतिर महिलासँगै सुतेको भनेर। सीतापुरमा खाना खाई हिँड्यौँ बद्रीनाथ, रुद्रप्रयाग हुँदै कर्णप्रयाग बस्यौँ बास। भोलिपल्ट चेक पोइन्टमा पिसाब गर्न जाँदा गाडी छुट्यो, भावुकलाई पर्यो पिर बाधा। अलकानन्दा नदीको तिरमा सबै यात्री परेछन् पिरमा।
बस रोकी भावुकलाई यात्री खोज्न थाले। भेट भएन बस अगाडि म चाहिँ दौडेकाले। सीता जीवन सङ्गिनीले पिर गरिछिन् अति। अङ्गालोमा बेरेँ मैले भेट भएपछि। खुसी साट्यौँ सबैले हेर दसैँ बजे बद्रीनाथ पुगेर। 5 किमी लाइन होला भक्तजन धेरै। हराउने डरमा हिँड्यौँ मनमा चिन्ता लिएरै। अलकानन्द गङ्गाजीमा हात मुख धोई पिण्डदान गर्न थाले हाम्रा यात्री कोही। धैर्य गर्ने समय थिएन, लाइन बस्ने हाम्रो मन भएन। आश्रम रहेछ नेपालीको उनै गुरुसँग भेट गरायो रूपेशले, पर्यौँ हामी दङ्ग। उनको पछि लागिकन मन्दिर नजिक गयौँ। भिडियो र फोटो खिची हामी खुसी भयौँ। खुसी बाँड्यौँ सबैले हेर बद्रीनाथको अगाडि बसेर। आश्रममा लिएर गए गुरु अघि सरी। चिनाजानी गरी बस्यौँ मनमा खुसी भरी। फुलप्रसाद भेटी चढाई जलप्रसाद दिए। मन्दिरको जल 50 आइसी व्यक्ति पछि लिए। बिदा भई खाएर खाना बद्रीबाट फर्कियौँ 20 जना। कर्णप्रयाग बास बसी अल्मोडाको बाटो बनबासा नेपाल छिरेपछि खुसी लाग्यो। महेन्द्रनगर बास बसी नारायणगढ बस्यौँ। भोलिपल्ट यात्री सबै देवघाटमा पस्यौँ। पूजा सकी खाएर खाना 14 दिनमा घुमियो चार धाम। कुमाउँ गढवाल राज्य पहिले नेपालकै थियो। नेपालसँग साटी फेरि भारतले लियो। कुमाउँ र गढवालभित्रै पर्छ चार धाम। बद्री, केदार, यमुनोत्री र गङ्गोत्रीको नाम। अमरसिंहले धेरै नाम कमाए, चारधामको गङ्गोत्री बनाए। गङ्गोत्री त्यो गङ्गाजीमा पाप पखाल्न भनी, पवित्र त्यो गङ्गाजीमा पाप पखाल्न भनी। गङ्गोत्रीमा आउने भक्त टाढाबाट पनि। यमुनाको मन्दिर नजिक सूर्यकुण्ड गई स्नान गरे पाप हट्छ रे सुनेको छु यही। चारधाम क्षेत्र उत्तरकै काशी मैले बयान गर्दैछु ए साथी। 12 ज्योतिर्लिङ्ग छ रे केदारनाथभित्र। भगवान शिवजीको अनेकौँ छ चित्र। डाँडापाखा हिमाल छ मन्दाकिनी शिर। पाप पखाल्न जाने भक्त चार धामतिर। केदारनाथ पुगेसी मनको पिरव्यथा हराउँछ जीवनको। उत्तर गया पुनः पुनः काशी बनारस। पुगेपछि बद्री गए पाइन्छ रे जस। मातापिता नहुनेले बद्री पुगिकन ब्रह्म कपाली गरेर खुसी पार्छन् मन। बद्रीनाथको महिमा यस्तो छ, अरू मैले बुझिन जस्तो छ। बुझेको र भर पर्दो गाइड समातेर भारतीय सिम कार्ड लिए दुःख हुन्न हेर। पति पत्नी जानी भए सँगै बस्ने गरी यात्रा गर्नु अलिकति खर्च लाग्छ बढी। चारधाम जाँदा म आफै हराएँ, गीत बनाई त्यसैले कराएँ। साथमा थोरै खानेकुरा बोक्नु सानो झोला, वर्षादि र टच औषधि नछुटाउनु होला। रोगी मान्छे केदार जान अघि नसर्नु नि, दुःख हुन्छ डोको डोली घोडा चढे पनि। जानुपर्छ उमेरमै हेर बद्री केदार चारधाम एक फेर। एकै ठाउँमा नराख्नु है पैसा चोरी हुन्छ, फाइदा हुन्छ यात्रीलाई जसले कुरा सुन्छ। फुर्सद लिएर गर्नुपर्छ चारधाम यात्रा, नत्र फेरि हुन सक्छ यात्रा हाम्रो जात्रा।
बद्री केदार बास बस्ने गरी जानुपर्छ यात्रीले यसरी। 2 बजे 3 बजे उठ्नु परेपछि चालकसँगै भक्तजनको हुन सक्छ खति। रातमा पनि दिनमा पनि गाडी चलाउँदा चालक पनि मान्छे नै हो, लाग्न सक्छ निन्द्रा। यसरी चाहिँ हुँदैन जान, म त भन्छु यात्रीलाई चारै धाम। मेरो जस्तो नपरोस् पीडा, भक्तजनलाई भन्दछु म सिधा। हस्, नमस्कार, जय होस्।